अब धरानको मेयर हर्क साम्पाङका प्रतिस्पर्धा गर्छौँ कामले।
एकदम एकदम।
हामी चाहिँ धरानका मेयर हर्क साम्पाङसँग प्रतिस्पर्धा गर्छौँ हामी एक्सनले।
एकदम एकदम।
हामी प्रतिस्पर्धा गर्छौँ हामी परिणाम देखाएर। साँच्चीकै हामी मन वचन र कर्मले। जसले गाली गरून् आशीर्वाद दिउन् हामीलाई मतलब भएन। हाम्रो गन्तव्यमा उत्पादन गर्नका निमित्त जनताको सेवा गर्दा अब 117 हप्ता भएको छ, 200-300 हप्ता यो जीवन।
त्यहाँनिर अलिकति असौदिलो जस्तो होइन, अलिकति के हो जस्तो। अब उहाँ चाहिँ 2-4 वर्ष अगाडिदेखि श्रमदानमा लाग्नु भएको छ। उहाँभन्दा अगाडि चाहिँ यहाँ खेतीपाती गर्ने किसानहरूले चाहिँ के गरिरहेको थियो?
के गरेर
काम श्रमै गरिरहेको थिएन नि त।
सही भन्नुभयो। हजुर
तर त्यो एउटा व्यक्तिगत चाहिँ क्षेत्र भए तापनि होइन, त्यो व्यक्तिगत क्षेत्र भए तापनि।
हजुर हजुर। जस्तै हिजोको दिनमा तपाईँहरूले सरसफाइ अभियान गर्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ हाम्रो दर्शक श्रोताबिनहरूले हर्क साम्पाङको कपी गर्यो, हर्क साम्पाङको कपी गर्यो भन्नुहुन्छ, तर अहिले तपाईँहरूले यो धान उत्पादन गरिरहनु भएको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताबिनहरू समक्ष?
अलिक यता आउनु तपाईँ। यसो छ, अब सरसफाइ र श्रम अभियानको सन्दर्भमा धरानमा हामीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 भाद्रको 16 गतेबाट हामीले सुरु गरेको हो।
हजुर हजुर
त्यतिखेर भर्खरै धरानका मेयर हर्क साम्पाङले पनि श्रम अभियान सुरु गर्नुभएको थियो।
हजुर हजुर
किनभने 79को चाहिँ वैशाखतिरको चाहिँ त्यो उहाँ निर्वाचित हुनुभएको।
हजुर हजुर
त्यसपछि लगत्तै हामीले त अनि चाहिँ 80 भदौको 16 गतेबाट हामीले सरसफाइ अभियान सुरु गऱ्यौँ नि त।
हजुर हजुर
त्यसलाई नै कपी गर्यो भन्नु नै चाहिँ पहिलो कुरा गलत छ।
हजुर हजुर
अब हाम्रो सन्तजीले भने जस्तै चाहिँ यो श्रम गर्ने, धान उत्पादन गर्ने, यो श्रम चाहिँ मकै उत्पादन गर्ने, अब यो उत्पादनमा लाग्ने, त्यसमा चाहिँ तार जालीहरू लाउने, बाटो बनाउने, पानीको पाइपहरू पुर्ने, पानीको चाहिँ मुहानहरू चाहिँ संरक्षण गर्ने, ती कामहरू गर्दाखेरि चाहिँ हाम्रा पिता पुर्खाले गर्दै आएको श्रम अभियान छ नि, हो।
हजुर हजुर हजुर
त्यो श्रम पिता पुर्खाले पनि चाहिँ श्रम अभियान गरेका हुन् होइन। भन्दाखेरि पिता पुर्खाले जब जसले चाहिँ श्रम अभियान सुरु गर्यो नि मानव जातिको उत्पत्तिदेखि नै, उनले चाहिँ श्रम चाहिँ पिता पनि चाहिँ भन्न सुहाउला, बाँकी अरूलाई त भन्न सुहाउँदैन।
हजुर एकदम
त्यस्तै गरी अब यता आएर चाहिँ यो हामीले गरेको, हामीले त ल गरेको ल एक वर्ष भयो, यो त धान जब जहिलेबाट धान उत्पादन सुरु गरियो नि, त्यो त चाहिँ हजारौँ वर्ष भइसक्यो, लाखौँ वर्ष भइसक्यो होइन।
हजुर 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 हजुर
अब कृषि युग सुरु भएदेखि नै त्यो भएको कुराले गर्दा यो हामीले फोटोकपी गऱ्यौँ भने हाम्रा पिता पुर्खाहरूको फोटोकपी गऱ्यौँ, हामीले चाहिँ त्यसो गऱ्यौँ।
हजुर हजुर हजुर।
बाँकी कसैको फोटोकपी गऱ्यो, यो नयाँ हामीसँगैको चाहिँ जेनेरेसनमा जुन गतिविधि चलेको छ ती गतिविधिलाई तुलना गर्न मिल्दैन क्या नाम्चा भाइ।
जस्तै अब हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूले उहाँले त सरसफाइ नाली यताउता श्रम पार्क त्यस्तो मात्रै बनाउनु भएको छ, यसरी उत्पादनमा चाहिँ जोडिनु भएको छैन र उहाँको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ थोरै तपाईँ?
होइन, उहाँको विषयमा तपाईँ पत्रकारहरूले उहाँको विषयलाई जोडै नै हाल्नुहुन्छ फेरि होइन। त्यसो गर्दाखेरि अलिक मसला मिल्छ कि क्या हो होइन। किनभने म धेरै चाहिँ अहिले उहाँको विषयमा नबोल्ने, उहाँको बारे टक्कर नगर्ने, उहाँसँग मुकाबिला नगर्ने, पत्रकारहरूको माझ पनि अलिक धेरै अगाडि आएर नबोल्ने, बरु काम गर्ने देखाउने, काम गरेको कुरा चाहिँ तपाईँहरू हाइलाइट गर्नुहोस्।
हजुर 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 हजुर
हाम्रा प्रत्येक सदस्यहरू 18-20 जना हामी छौँ।
हजुर
अब त्यसमा सन्तोष लिम्बू, सन्त तेम्बे मात्र हाइलाइट हुन जरुरत छैन। त्यसमा चाहिँ यो हाम्रो टिमको काम चाहिँ प्रत्येक दिन जाओस् भन्ने लाग्छ।
हो एकदम हजुर
किन त्यसो गर्दाखेरि भन्दाखेरि अब हामीलाई अगाडि ल्याउँदाखेरि जतिखेर पनि चाहिँ यिनीहरूले हर्क साम्पाङको मात्र नाम लिन्छन्, यिनीहरूले चाहिँ हर्क साम्पाङसँग टक्कर लिन्छन् भन्ने कुरो बजारमा आइसक्यो तपाईँहरूकै मिडियाको कारणले।
हजुर एकदम एकदम
त्यसले गर्दाखेरि हामीलाई चाहिएको कुरा, हामी अब धरानको मेयर हर्क साम्पाङका प्रतिस्पर्धा गर्छौँ कामले।
एकदम एकदम
हामी चाहिँ धरानका मेयर हर्क साम्पाङसँग प्रतिस्पर्धा गर्छौँ हामी एक्सनले।
एकदम
हामी प्रतिस्पर्धा गर्छौँ हामी परिणाम देखाएर। साँच्चीकै हामी मन वचन र कर्मले। जसले गाली गरून् आशीर्वाद दिउन् हामीलाई मतलब भएन। हाम्रो गन्तव्यमा उत्पादन गर्नका निमित्त जनताको सेवा गर्दा अब 117 हप्ता भएको छ, 200-300 हप्ता यो जीवन रहिजेल हामी सरसफाइ गर्छौँ। तर त्यो हामी कामले गरि नै रहन्छौँ।
एकदम
यो उत्पादन चाहिँ हामीले सन्त तेम्बे, यो हाम्रो कृषि संयोजक उहाँ त्यहाँ हुनुहुन्छ, अघि बोल्नु पनि भयो।
हजुर हजुर
हामीले अहिले जुन यो चाहिँ धान रोपेर हामीले सुरु गऱ्यौँ नि, एकपल्ट हामीले यसरी उत्पादन गरेर हामी गजक्क पर्नेवाला पनि छैनौँ।
हजुर हजुर एकदम
हामीले कम्ती, मैले सन्तजीलाई भनेको छु, सन्तजी तपाईँ हामीले सुरु गऱ्यौँ, तपाईँ हामीले एकपल्ट दुईपल्ट यसरी चाहिँ उत्पादन गरेर गजक्क पर्ने बाफ हामीले भयङ्करै गऱ्यौँ भन्ने कुरा छैन।
हजुर
हामीले 10 वर्ष 20 वर्ष जीवन भइन्जेल यसलाई चाहिँ चलाएर देखाइदियौँ। त्यसो गर्दाखेरि कृषकहरू हाम्रा देवता हुन्, हाम्रा चाहिँ मातापिता भनेका कृषकहरू हुन्, हामीले सम्मान गर्नुपर्छ। हाम्रो चाहिँ हाम्रो भइसै त्यही हो। सन्त तेम्बे हाम्रो कृषि संयोजकले भन्नुभएको भइसै त्यही हो, हाम्रो लाइनै त्यही हो।
हजुर, एकदम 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 सही।
त्यसो भएको कारणले गर्दाखेरि हामीले अबको 20 वर्ष, अब नाम्जा भोटेले कम्तीमा 10 वर्ष चाहिँ यो प्रचार प्रसार गरिदिनु पर्यो, अझै 15 वर्ष अझै हाम्रो चाहिँ जीवन रैजल गरिदिनु पर्यो।
हजुर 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 हजुर। प्रचार
त्यसो भएको कारणले गर्दा हामी कसैको चाहिँ प्रतिस्पर्धी होइनौँ। साँच्चीकै धरानको विकासको लागि, साँच्चीकै नेपाली समाजको विकासको लागि हामी एक्सनले, कामले हामी प्रतिस्पर्धा गर्छौँ। त्यसो भएको कारणले तपाईँलाई पनि, तपाईँ मिडियालाई पनि म के भन्छु भने काम देखाइदिनुहोस्, जसले गरोस्, काङ्ग्रेसले गरोस्, एमाले गरोस्, माओवादीले गरोस्, चाहिँ राप्रपाले नै किन नगरोस्, हर्क साम्पाङको श्रम संस्कृति पार्टीले, सबैले गरेको कामलाई चाहिँ तपाईँ पत्रकारहरूले मजाले मिलाएर देखाउनुहोस्।
एकदम हो, एकदम
तर अघि सन्तले जीले पनि भन्नुभयो, जहाँ त चाहिँ आगो बल्छ त्यहाँ पत्रकारहरू त ताप्छन् नै, होइन?
ताप छ।
पत्रकारले पनि बाण हानेको मैले आजले हान्नु पऱ्यो नि त, हान्नु पऱ्यो नि त।
हजुर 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 हजुर
तपाईँले अघि भन्नुभयो जता चाहिँ बल्खु त्यतै ढल्कु, होइन?
हो,
हाम्रो पत्रकारका साथीहरू त सबैलाई चाहिँ नभनौँ, धेरै त त्यस्तै त छन् नि। त्यसो भएको कारणले अहिले हामी 5-7 जना हुँदा पनि हामीले व्यवस्था गरे, 2-4 जना साथीहरूलाई त हामीले बोलाएकै थियौँ, आएनन् साथीहरू।
एकदम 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 सही। गरे हो, हजुर, त्यतै हो, ताप्छन् हो।
किन? जता मल्खु त्यतै ढल्कु, जता अब आगो बल्छ त्यतै ताप्छन् साथीहरू। लु मैले यो कुरा गरेँ भाइ,
हजुर एकदम हस्, धन्यवाद तपाईँलाई। हस्
धन्यवाद, धन्यवाद।
कपी गरिएको होइन, यो आवश्यकता अनुसार चल्नुपर्छ होइन।
हजुर हजुर।
त्यो
जस्तै तपाईँहरूको यो धान खेती चाहिँ केमा कपी गरेको हो त भन्ने विषयमा चाहिँ दर्शक श्रोताबिनहरूलाई अझ प्रश्न पारिदिनुहोस् भन्ने मेरो विचार।
त्यही त, अब कोहीबाट कसैले श्रम गर्न सिकेको होइन, यो पुर्खाबाट आएको कुरा हो होइन।
हजुर हजुर हजुर।
नेपालमा गाडी पहिला कसले कुदाएर कसले चलायो, को गाडी पिता हो त ल, को ड्राइभर पिता हो त ल, पिता ड्राइभर चाहिँ को हो क्या, कसलाई भन्ने?
हो हो हो।
त्यहाँनिर चाहिँ ड्राइभर पिता, म नि बाइक कुदाउँछु, मलाई चाहिँ ड्राइभर पिता हो भन्दा हुन्छ होइन।
हजुर हजुर
अरूले चाहिँ गाडी कुदाइरहेछ, कसैले कार कुदाइरहेछ, कसैले हेलिकप्टरै कुदाइरहेछ, जहाजै कुदाइरहेछन्, उडाइरहेछन् होइन।
हजुर हजुर।
के उहाँहरूलाई चाहिँ जहाज पिता भन्ने, हेलिकप्टर पिता भन्ने त्यो हो त होइन नि।
होइन,
त्यो त सुन्दै पनि हास्यास्पद हुन्छ क्या। यो सबैले गर्दै ल्याएको कुरा हो।
एकदम एकदम सही भन्नु
अगुवाईमा विभिन्न कुरा हुन्छन्, जस्तो हामीले चाहिँ उत्पादनसँग जोड्यौँ, श्रम दान गर्दै ल्याउँदाखेरि सरसफाइ गऱ्यौँ, वडा अन्तर्गत विभिन्न कामहरूमा हामी चाहिँ मुछिएकै हो।
हो।
हामी चाहिँ मुछिँदै कामहरूलाई छिटो सर्टेन टाइममा सकिने कुराहरूलाई सल्टाउँदै ल्यायौँ।
हजुर
नहुने कुरा अझै पनि दीर्घकाल प्रोग्रामहरू चलिरहेछन्।
हजुर
दीर्घकालीन प्रोग्रामहरू चल्दै जाने क्रममा हामीले सरसफाइ पनि गरिरहेछौँ।
हजुर।
यो अनि त्यो सँगसँगै यो उत्पादनलाई पनि हामी अगाडि लैजाउँ, यो हामीलाई पनि आवश्यक रहेछ भनेर हामी होइन श्रमदान गर्दा गर्दै सामूहिक रूपमा एउटा चाहिँ संस्थाले, एउटा टिमले, यो विशेष गरेर धरान 19को एउटा टिमले चाहिँ यो खेतीलाई पनि सम्हालेको हो नि त।
हो, एकदम एकदम हो, एकदम राम्रो।
यसमा हामी न श्रम पिता हुन्छौँ, न चाहिँ गाडी पिता हुन्छौँ, न चाहिँ बाइक पिता हुन्छौँ होइन।
पिता
अब कसैले चाहिँ गीत मात्रै सुन्ला, गीत मात्रै गाउला, न चाहिँ केही होला होइन, त्यो होइन नि त।
हजुर हो,
त्यस्तो हो। त्यसले गर्दाखेरि कि चाहिँ स्वर सम्राट नारायण गोपाल भने जस्तो चाहिँ होइन, उहाँभन्दा अगाडिकाहरूले पनि एक दुईजनाले गाए तर खासै थिएन होइन।
नारायण गोपाल खासै थिएन। हो
त्यो चाहिँ आफ्नो ठाउँमा सुहाउँदिलो होला मेरो विचारमा होइन।
हो, एकदम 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 सही
नायकी उसमा पनि, कलाकारितामा पनि महानायक राजेश हमाल भन्छन् होइन, उहाँहरूलाई मान्नु पर्ला, किनभने उहाँहरूभन्दा अगाडिकाहरूले कति गरे कति गरेनन्, तर विशेष योगदान र काँधमा काँध उचालेर चाहिँ एउटा पुरै फिल्म इन्डस्ट्रीलाई नै अथवा कलाकारिता क्षेत्रलाई नै चाहिँ उहाँहरूले राम्रो प्रभाव पर्ने गरी चाहिँ त्यो चाहिँ लगभग लगभग 28-30 वर्ष योगदान गर्नुभयो होला।
हो। हजुर एकदम एकदम हजुर हजुर
त्यो पछाडि उहाँहरू महानायक हुनुभयो। राजेश हमाल महानायक भन्दा कस्तो सुहाउँदिलो सुन्छ हेर्नुहोस् त होइन, कति मजा लाग्छ होइन।
हो, एकदम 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 हजुर
अब त्यही गायकीमा चाहिँ खतरा, अब गायक पुरा गाएको गाएकै गर्ने, गाएको गाएकै गर्ने, जुन गाए पनि हिट हुने, चलेको चलेकै स्वरले त्यस्तै साथ दिएको छ।
हजुर हजुर
उहाँमा चाहिँ 30औँ वर्ष भइसक्यो, 35औँ वर्ष भइसक्यो, अझै पनि त्यो गायकी लाइन चाहिँ छोडेको छैन होइन।
हजुर
राइस किङ राजपाल राई भन्छ, कति मजा क्या त्यो सुन्दाखेरि होइन।
हो, एकदम हजुर हजुर हो, एकदम एकदम सही भन्नु, एकदम सही
त्यो क्षेत्र त्यस्तो हो नि त। तर यो श्रम पिता भनेको चाहिँ के हो क्या?
हो।
श्रम पिता भनेको चाहिँ त्यहाँनिर अलिकति असौदिलो जस्तो होइन, अलिकति के हो जस्तो। अब उहाँ चाहिँ 2-4 वर्ष अगाडिदेखि श्रमदानमा लाग्नु भएको छ। उहाँभन्दा अगाडि चाहिँ यहाँ खेतीपाती गर्ने किसानहरूले चाहिँ के गरिरहेको थियो?
के गरेर
काम श्रमै गरिरहेको थिएन नि त।
सही भन्नुभयो। हजुर
तर त्यो एउटा व्यक्तिगत चाहिँ क्षेत्र भए तापनि होइन, त्यो व्यक्तिगत क्षेत्र भए तापनि के हो चाहिँ भन्नुहुन्छ भने उहाँहरूको योगदानको कारणले हामीले हातमुख जोड्न त पाइरहेको थियौँ नि।
हजुर हजुर तर त
हामीलाई बेलुका जाँदा घरमा खाना त हुन्थ्यो नि त।
हो, एकदम एकदम
त्यो एकदम श्रेय कृषक वर्गलाई हामीले दिने हो नि त। उहाँहरूको श्रमबाटै, उहाँहरूको परिश्रमबाटै, पसिनाबाटै आएको कुरा हो नि त।
हो
भलै हामी पैसा तिरेर खान्छौँ होइन, सहर बजारमा किनेर खान्छौँ, तर त्यो त कृषकले उत्पादन नगर्ने भने त कहाँबाट आउँछ त?
हो हो हजुर हजुर। पैसा खाएर भइँदैन।
अझै महँगो र चाहिँ सस्तोको कुरा गर्यो, त्यही कृषकले काम गर्न छोड्यो भने हामीलाई महँगो पर्ने हो नि त।
हजुर, महँगो पर्ने हो एकदम एकदम।
त्यही कृषकले चाहिँ आफ्नो पसिना चाहिँ बगाएर श्रम गर्न थाल्यो भने त्यो चाहिँ सस्तो भएर आउने, बढी उत्पादन भए पछाडि।
हो हो एकदम एकदमै एकदम एकदम।
यी कुरा हामीले ख्याल गर्नुपर्छ। त्यो कारणले कसैलाई यहाँ श्रमपिता कसैबाट सिको गरेको भन्ने कुरा सत्य होइन, तर लुकेका आँखा छोपे पर्दाभित्र छोपिएका कुराहरूलाई, जस्तो हाम्रो यो उत्पादनसँग जोडिने केसमा सन्तोषजी र म अगाडि आउनुभन्दा होइन चाहिँ एउटा श्रम दानकै क्रममा अथवा सरसफाइको कार्यक्रम सरसफाइ गर्दा गर्दै हाम्रो राजेन्द्र दाईले आएर, राजेन्द्र किराँती आदरणीय दाईले आएर चाहिँ उत्पादनसँग जोडिनुहोस्, तपाईँहरूले उत्पादनसँग जोडेको राम्रो हो सन्तजी भनेर भन्नुभयो, सन्तोषजीलाई भन्नुभयो।
हो एकदम। हजुर हजुर हजुर। हजुर
त्यो भनिसके पछाडि हामीले आदरणीय राजेन्द्र किराँती दाईलाई हामीले मान्नुपर्छ। उहाँको हौसला हो, उहाँको चाहिँ एउटा चाहिँ सल्लाह हो होइन, उहाँबाट हामी चाहिँ अलिकति प्रेरित भयौँ कि भन्ने कुरा रहन्छन्।
हजुर हजुर हजुर।
तर अब तपाईँ आफै नेपाली हो, म पनि नेपाली हो, कौन सा ठुलो कुरा, कहाँ दायाँ बायाँ के छ र?
नेपाली हो। एकदम एकदम एकदम।
श्रमपिता कसरी हुन्छ? बाह्रै जीवनकालभरि यो योगदान गरेर, श्रम गरेर होइन, कृषिमा लागेर, विभिन्न काममा लागेर मर्नेहरू श्रमपिता भएनन्। अब अहिले मेयर हर्क साम्पाङसँग हामी सिको गरेर यो उत्पादनसँग जोडिने विभिन्न कामहरू गरेको हुन्छ त।
हो एकदम।
त्यही भएर मलाई चाहिँ श्रमपिता भन्ने शब्द आफैमा उपहास जस्तो भइरहेछ।
एकदम एकदम।
लिनेले पनि कसरी लिइरहेछन् यो चाहिँ होइन, भन्नेले पनि कसरी भनिरहेछन्, त्यो चाहिँ मलाई चाहिँ अलिकति उपहास जस्तो शरम लाग्दो भन्नु खोजेको कारण चाहिँ यो हो नाम्चा भाइ।
हजुर। हजुर हजुर। हस् हस्, धन्यवाद दाजुलाई। हस्।
हस्, धन्यवाद नाम।
नमस्कार दर्शक श्रोताबिनहरू समक्ष, तपाईँहरू समक्ष अहिलेको बसाइमा तपाईँ हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष फेरि पनि हाम्रो नेकपा माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टीको बाट चाहिँ यहाँ सामूहिक धान खेती तपाईँहरूलाई देखाइसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ फेरि एउटा नाटक देखाउँदैछौँ र यो नाटक देखिराख्नु भएको छ हाम्रो सन्तोष दाईले यसरी लसुन रोपेर नाटक गर्दै हुनुहुन्छ,
हजुर
देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा। नमस्कार है दाजु, नमस्कार।
नमस्कार। हजुर
हजुरको यो के लसुन रोपाइ हो?
यो नयाँ तरिकाले यसरी लसुन रोप्ने गर्दो रहेछ, मैले त थाहा पनि पाएको थिइनँ।
हजुर हजुर
हाम्रो सन्त तेम्बे हाम्रो कृषिको संयोजक यसरी रोप्नुपर्छ हौ, यो एउटा नयाँ स्टाइल हो, मैले अनुभव लिएको छु, 5-7 वर्ष भइसक्यो भन्नुभयो।
हजुर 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 हजुर। अनि हजुरहरूले अब
अनि यो धानको गाँचमै चाहिँ हामीले यसरी लसुन रोप्दैछौँ।
हजुर हजुर
यो चाहिँ नयाँ स्टाइलले हो। अब यो चाहिँ 5 केजी जति ल्याएका छौँ आज। यो रोप्नु त निकै गाह्रो हुने रहेछ हौ पत्रकारज्यू।
हजुर। जस्तै तपाईँहरूको धानकै त्यसमा बोटमा यसरी, ओहो, भनेपछि नयाँ स्टाइल रहेछ नि यो।
धानको गाँचमा यसरी भित्रभित्र घुसाएरै यो नयाँ स्टाइल रहेछ। अनि यसरी गर्दा यो धानको यो यसरी मल हुन्छ, अनि यो मल भएपछि गाँजिएर आउने रहेछ।
हजुर हजुर। ए ए
अनि अब यो रोपिसकेपछि चाहिँ पराल हाल्नु पर्दो रहेछ। अनि पराल हालेर अनि बेला बेला पानी हाल्ने, यसो भएपछि नयाँ स्टाइलले चाहिँ फल्ने रहेछ।
ए हजुर। तपाईँहरूले भर्खरै अब धान खेती काटेर भर्खरै सक्नु भएको छ।
काट्नु त हामीले यति त काट्नु, अझै तल थुप्रो छ नि ती, यो अझै काट्नु बाँकी छ।
हजुर हजुर हजुर। ए ए ए।
भोलिदेखि अब काट्ने काम सुरु हुन्छ।
जस्तै तपाईँहरूको यो धान काटिसक्नु बित्तिकै फेरि लसुन खेती गर्नुभयो, यो लसुन खेती गरिसकेपछि फेरि के खेती गर्ने विचारमा हुनुहुन्छ?
यो लसुन खेती पछाडि अब यो लसुनको साथमा हामीले चाहिँ अब मकै, हरियो मकै पनि खेती लाउने, मुसुरोहरू पनि लाउने।
हजुर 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 हजुर
हाम्रो अहिले कृषि संयोजक हाम्रो सन्तजी, उहाँले अहिले केही कुरा भन्नुहुन्छ।
हजुर हजुर
अब यो मुख्य कुरा चाहिँ जसरी यो अगाडि चाहिँ यहाँनिर सिरुघारी थियो क्या, सिरुघारी थियो, तपाईँहरू रोप्दा त आउनुभएको थियो, तर अगाडि सिरुघारी भएको त थाहा छैन नि त, कि थाहा छ तपाईँलाई?
हजुर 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 हजुर। छैन।
त्यतिखेर सिरुघारी थियो। अब त्यो सिरुघारी चाहिँ हुने मौका नदिउँ यो चाहिँ यो खेतीलाई।
ए ए
अब हामीले अब धान रोप्यौँ, धानपछि अब यसरी लसुन, लसुन पछाडि अब मुसुरो दाल, खेसरी दाल, मकै, अब त्यस पछाडि अब बर्खे धान, त्यसपछि हुँदै चाहिँ यो वर्षैभरि यो चाहिँ उत्पादन दिउँ भनेर हामीले अहिले हाम्रो यो धरान 19 धरानको कृषि समूहले चाहिँ हामी योजना बनाएर अगाडि बढिरहेछौँ हौ भाइ।
हजुर हजुर हजुर। जस्तै तपाईँहरूको एउटा उत्पादन भनेको त एउटा मान्छेमा नभई नहुने एउटा आधारभूत चिज पनि हो। यो उत्पादनबाट आउने यो धानहरूले मान्छेलाई जसरी भए पनि यो अब खानेकुरा छैन भने त मान्छेलाई गाह्रो हुन्छ।
हो।
तपाईँहरूले एकदम राम्रो काम गर्दै हुनुहुन्छ र पनि धेरै मान्छेहरूले तपाईँहरूलाई नेगेटिभ तरिकाले सोचेर नेगेटिभ कमेन्ट गर्नुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
नेगेटिभ कमेन्ट गरेर नेगेटिभ सोच्ने सबै चाहिँ हुनुहुन्न, कोही कोही हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू पनि बिस्तारो हाम्रो कामलाई देख्दै, हाम्रो कामलाई निहाल्दै, साँच्चीकै यिनीहरू देखावटी गरेर प्रचारबाजी गरेर होइन, समाजमा फरक ढङ्गले चाहिँ गर्न खोज्या हुन् भन्ने तरिकाले धेरै मान्छेले अहिले सकारात्मक तरिकाले लिनु थाल्नु भएको छ।
हजुर हजुर हजुर
मलाई खुसी लागेको छ त्यस अर्थमा, हाम्रो टिमलाई खुसी लागेको छ त्यस अर्थमा, यो कृषि उत्पादन टोलीलाई खुसी लागेको छ त्यस अर्थमा।
हजुर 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 हजुर
तर अब समाजमा चाहिँ सकारात्मक नकारात्मक पाटाका साथीहरू, त्यसमा पनि उनीहरू वंशाणुगत नकारात्मकै भएर कहिल्यै सकारात्मक नदेख्ने केही साथीहरू हुन्छन्।
हजुर हजुर हजुर
ती साथीहरूले यो हाम्रो कामलाई कहिल्यै पनि सकारात्मक देख्दैनन्, नदेखे पनि हामीलाई केही पनि त्यसले चाहिँ असर गर्दैन।
हो हजुर
त्यो नकारात्मक साथीहरूले जे काम पनि, हाम्रो मात्र काम होइन, जसले गरेको काम पनि कहिले सकारात्मक देख्दैन। तिनीहरू ती साथीहरूप्रति त्यस्ता नकारात्मक हेर्ने समाजका वंशाणुगत रूपमा हेरेडिटिकल्ली चाहिँ नकारात्मक साथीहरूलाई जति हामीले नकारात्मक रूपमा हेर्छौँ उति हामी चाहिँ यो कामहरू गर्दै जान्छौँ, अगाडि बढ्छौँ।
हजुर एकदम एकदम हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
पत्रकारज्यू, ल ल, धन्यवाद।
हस्, हाम्रो दाइ हुनुहुन्छ, हाम्रो सन्त भेन्डे दाइ, तपाईँको नयाँ स्टाइल है दाजु यो। नमस्कार है दाजु।
ए नमस्कार नाम्चा भाइ।
त्यही त, नयाँ स्टाइल तपाईँले यसरी रोप्ने सुरुवात तपाईँले गर्नुभएको रहेछ।
ए नयाँ स्टाइल त होइन, हामीभन्दा पहिला अब धेरै कृषकहरूले विभिन्न ठाउँबाट गर्दै ल्याएको एउटा चाहिँ यो परिपाटी हो।
हजुर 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 हजुर
र यो हामीले जुन खनेर एक प्रकारले लसुन रोप्छौँ नि, पुरानो ढाँचा विभिन्न थियो अब रोप्ने ढाँचा, त्यो तरिकाभन्दा फरक भए तापनि यो चाहिँ त्यो हामीले निकै मलजल गरेर रोपेको गाँच भन्छ नि, भोलि फल्दाखेरि एउटा पोटी, त्यो पोटी चाहिँ यो राम्रो हुँदो रहेछ।
हजुर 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 हजुर
त्यो हामीले बनाएको भन्दा यसमा यो प्रकृतिले रोपेको लसुनको गाँच चाहिँ अथवा त्यो पोटी चाहिँ ठुल्ठुलो भएर आउँदो रहेछ।
हजुर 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 हजुर
यो मेरो आँखाले प्रत्यक्ष आजभन्दा 8-10 वर्ष अगाडिदेखि देखेर ल्याएको हो।
हजुर हजुर
तर सुरुवाती गर्ने चाहिँ हामी होइनौँ, मैले नै ल्याएको त होइन, मैले चाहिँ बुझेर साथीहरूको लागि चाहिँ नयाँ बनाइदिएको भन्ने कुरा चाहिँ सत्य हो।
बुझेर ए हजुर ए भनेपछि यो यसमा खनेर रोप्दामा र यो रोप्दामा कतिको फरक हुँदो रहेछ खासमा चाहिँ?
होइन, लसुन खनेर खासै खेती गरेको मलाई याद छैन होइन।
हजुर हजुर हजुर
अब प्रायः नै प्रचलनमा चाहिँ त्यो चाहिँ के अरे खनेर रोपिने प्रचलन छ, खासै त्यसरी रोपिएको थिएन पनि।
हजुर हजुर हजुर
तर हामीले जुन प्रकृतिले अहिले रोप्दैछौँ, खनेर भन्दा यो सहज हो, सजिलो हो र त्यति धेरै केयर पनि गर्न नपर्ने खालको चाहिँ भन्ने बुझियो।
हजुर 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 हजुर
र हामीले यसलाई आवश्यक परेमा सुक्खा भएमा सुक्खायाममा चाहिँ अलिकति पानी मात्रै हाल्यौँ भने 4-5 महिना एराउन्डमा चाहिँ निकै ठुल्ठुलो पेटी हामीले पोटी लसुन चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने हिसाबले एकचोटि हामीले यो कोसिस नै गरिरहेछौँ।
हजुर हजुर
के हुँदो रहेछ, अब माटोको एउटा फेभर पनि हुन्छ होइन, यो ठाउँमा यसरी खेती गर्छन् गर्दैनन् मलाई थाहा भएन, तर हामीले चाहिँ यसरी हाल्दै लाँदाखेरि अब हेरौँ, हेर्न बाँकी नै छ।
एकदम एकदम हजुर हजुर हजुर
हामीले यो गाड्ने काम गर्दैछौँ।
हजुर। जस्तै तपाईँहरूले यो तत्कालीन अब यो भर्खरै तपाईँहरूले धान खेती सकेर लसुन खेतीमा सुरुवात गर्नुभएको छ।
फल
यो लसुन खेती सकेपछि हजुरहरूको के गर्ने योजना बनाउनु भएको छ?
लसुन खेती सके पछाडि भन्नुभन्दा पनि यो लसुन रोपे सँगसँगै तुरन्त यो धान निकाले पछाडि हामी मकैको लागि फेरि प्रोसेसमा जान्छौँ।
हजुर।
जुन मकै चाहिँ विभिन्न चाहिँ खाद्यान्नको निमित्त होइन, पशुको लागि पनि भयो अथवा मान्छेको लागि पनि त्यो हरियो मकैको रूपमा चाहिँ अहिले धेरै बजारमा प्रख्यात छ।
ए हजुर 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 प्रख्यात छ। हजुर
छेउछेउ रोडको छेउछेउमा बसेर मकै, हरियो मकै दिन्छन् होइन, बेच्छन्।
हजुर हजुर हजुर
ती हर कुराको लागि हरियो मकै पनि उत्पादन हुने गरी अथवा हरियो मकैको लागि मात्रै सबै सप्लाई नभए
हजुर
चाहिँ विभिन्न कुखुराको चारो होइन, के के जाति बन्छ नि त, त्यो मकै मार्फतै बनाउँछ अथवा विभिन्न अन्न मार्फतै बनाउँछन्।
हजुर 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 हजुर
त्यो एउटा चाहिँ व्यवसायलाई हेरेर, त्यो व्यवसाय भनौँ न, त्यो एउटा चाहिँ प्रक्रियालाई हेरेर हामीले मकै पनि उत्पादन गर्दैछौँ।
हजुर हजुर
अब केही ठाउँमा हामी मकै लाउँछौँ, केही ठाउँमा मुसुरी लाउँछौँ, केही ठाउँमा के लाउनु पर्ने अब हेरौँ, लाउँदै जान्छौँ, सँगसँगै लाउँदै जाने हो।
हजुर। जस्तै अब तपाईँहरूको
यो एक लटमा हामी फेरि अब अन्नै लाउँछौँ, यो जग्गालाई हामी बाँझो रहन दिन्नौँ।
हजुर जस्तै तपाईँहरूको टिमले एउटा खाद्यान्न त को उत्पादन गरिरहनु भएको छ। यो खाद्यान्न भनेको मान्छेको जीवनमा नभई नहुने एउटा आधारभूत चिज पनि हो र तपाईँले यति राम्रो काम गर्दा गर्दा पनि हाम्रा पत्रकार मित्र साथीहरू चाहिँ कोही पनि आएको जस्तो देखिँदैन, यो किन होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, हामी बाहिर सांसारिक संसारमा, सांसारिक परिवेशमा जति घुमे पनि, रमे पनि, हिँडे पनि सबैभन्दा राम्रो भनेको चाहिँ, अन्तिममा आवश्यक भनेको चाहिँ हामीलाई अन्नै चाहिन्छ क्या, होइन?
हजुर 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 हजुर। अन्नै चाहिन्छ, हो, एकदम एकदम सही।
बिहान भयो 12-1 बजे पछाडि हामीलाई चाहियो, होइन?
बेलुका भयो चाहियो, सही
10 बजे पछाडि, बेलुका भयो 8-9 बजे 10 बजे हामीलाई चाहिन्छ फेरि, होइन?
हो, चाहिन्छ,
हामीले खाना त खान्छौँ नै।
हो,
त्यसको लागि के हो त प्रमुख भन्दाखेरि त्यो अन्नै हुनुपर्छ क्या।
अन्न हेर्नुपर्छ,
त्यो धान किन नहोस्, त्यो मकै किन नहोस्, त्यहाँ गहुँ किन नहोस्, होइन? यस्ता यस्ता विभिन्न कोदो किन नहोस्, सबै अन्नहरूमा आवश्यक नै, अन्नहरूमध्ये सबै कोही न कोही हामीले राख्नै पर्छ, हामीले खानै पर्छ।
हजुर, हो,
त्यो मानव जीवनको लागि अति आवश्यक चिज नै हो।
चिज हो,
भनेको हामीले बाहिर ठुल्ठुलो कुरा गरेर दुनियाँ चाहिँ रङ्गी चङ्गीमा हिँडे तापनि अन्तिममा त अलिकति खाना खानु पर्यो कि होइन, अलिकति ब्रेड खानु पर्यो, होइन, रोटी पराठा बनाएर खानु पर्यो, यो चिज ऊ चिज, होइन, अलिकति जाउली बनाएर खानु पर्यो।
पर्यो, एकदम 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 खानु पर्यो, एकदम एकदम अन्नै हो, हजुर
जे भने पनि हामीलाई चाहिने त अन्न नै हो नि त, अन्नभन्दा ठुलो त अरू त होइन। त्यो पछाडि अब तरकारीको कुराहरू आउँछन्। त्यसले गर्दाखेरि हामीले यो अत्याधिक चाहिँ एउटा वस्तुलाई निहाल्दै यो मेन चिजलाई हामीले सम्झेर बुझेर अन्न उत्पादन गर्नुपर्छ है भन्ने हिसाबले यो खेतीमा हामी लाग्यौँ।
हजुर हजुर
यो कम्तीमा हामीले उत्पादन गरेको केसले मेरो विचारमा यो 10 बिघामा फलेको धान अथवा विभिन्न हामीले अझै पनि हाल्ने क्रम छ, त्यो सयौँ परिवार भनेको कम्तीमा 5-7 जनाको परिवारमा सयौँजनाको परिवारलाई पुग्छ। हामीले एक वर्षमा दुईचोटि तिनचोटिसम्म यहाँ उत्पादन गर्छौँ, यसले त सयौँ परिवारलाई राहत पुग्छ।
एकदम एकदम हजुर।
हेर्नुहोस्, यही उत्पादन नहुँदाखेरि हामीलाई गाह्रो हुन्छ।
जस्तै अब
तर अब यस्तो हुने क्रममा हामी चाहिँ अगाडि बढ्यौँ।
हजुर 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 हजुर
यो सांसारिक परिवेशलाई बुझेर अति आवश्यक छ, उत्पादन हुनुपर्छ, हामी नेपाली त्यो कारणले पछि बढेका भनेर हामी चाहिँ अगाडि बढ्यौँ।
हो
अब यसलाई यो र ऊ दायाँ र बायाँ गर्ने, पत्रकारहरूले चाहिँ केयरलेस गरिदिने, नआइदिने भन्ने कुरा चाहिँ हाम्रो सन्तोषजीले जहिले भनिराख्नुहुन्छ नि, बलेको आगोलाई ताप्ने कुरा उहाँहरूले ताप्नुहुन्छ, होइन?
हो हजुर हजुर ताप्ने एकदम एकदम सही
हाम्रो हेर्नु न, अहिले भर्खर हामी यहाँ चाहिँ 6-7 जना थियौँ, अरू साथीहरू खानासानामा कता कता जानुभएको छ। अब खाने टाइम भयो, लगभग 11 बज्न आँट्यो अहिले, होइन?
हो, हजुर
अब यसरी हामी कम 5-7 जनाको एउटा चाहिँ टोली मात्रै हुन्छौँ। उहाँहरूलाई ठुल्ठुलो माहौल चाहिन्छ, ठुल्ठुलो रङ्गिन चाहिँ दायाँ र बायाँ बोलेको, होइन, अझै आदर्शको कुरा गरेको मात्रै मनपर्ने हुन्छ नि त।
हजुर हजुर हो, एकदम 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 हजुर एकदम एकदम सही सही एकदम
तर अन्तिममा पुग्ने भनेको चाहिँ त्यो अघि भनेन मैले, थालमा त अन्नै चाहिन्छ, रोटी भनेको नि अन्नै हो, के अरे खाना भनेको नि अन्नै हो।
हजुर हो हजुर
यो कुरा बुझेर अलिकति महत्त्व दिए पत्रकार साथीहरूले धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हो, एकदम राम्रो। जस्तै अब हिजोको दिनमा तपाईँहरूले एउटा सरसफाइ अभियान श्रमदान गरिरहनु भएको छ, त्यो श्रमदानलाई त दर्शक श्रोताबिनले हर्क साम्पाङको कपी गर्यो भन्नुहुन्छ, तर यहाँ एकदमै तपाईँले खाद्यान्न को खेती गर्नुभएको छ, यो विषयमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ दर्शक श्रोताबिन समक्ष तपाईँ?
म अनुरोध गर्छु उहाँहरूलाई। हो, होइन, यस्तो छ, अब श्रमदान कसले गर्यो, को श्रमपिता हो भन्ने कुरै छैन। पहिलो कुरा मैले यो भन्दैछु, व्यक्ति यहाँ श्रमपिता हुँदाखेरि अलिक शरमै लाग्दो हुन्छ क्या।
हजुर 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 हजुर
श्रमदाता भनेर मान्यौँ, त्यो राम्रो कुरा हो, सबैले श्रमदाता हुनु आवश्यक छ।
हजुर हजुर हो
तर श्रमपिता भनेको चाहिँ अलिकति सुन्दा नि शरम लाग्दो अर्कै हुन्छ क्या।
हो हजुर हजुर
किनभने यो चाहिँ आजबाट सुरु भएको कुरा हुँदै होइन, न हामीले मान्ने हो न कसैले मान्ने हो भन्ने कुरा चाहिँ म प्रत्यक्ष रूपमा राख्न चाहन्छु क्या।
हजुर हजुर हो हजुर हजुर
यदि कसैले मान्छ भने हामी पनि श्रमपिता हो भन्न तयार हुन्छौँ नि त, हुनु पर्दैन त, यो कुरा हुन्छ।
श्रम हो, एकदम एकदम
त्यसले गर्दाखेरि यो कुराहरू उहाँहरूले बुझ्नु पर्दछ।
हजुर।
र तपाईँले के भन्दै हुनुहुन्थ्यो अघि?
जस्तै अब श्रम तपाईँहरूले सरसफाइ अभियानमा त त्यो त नाटक भन्नुभयो, हर्क साम्पाङको कपी गर्यो।
श्रम गरे सरसफाइ कार्यक्रम गर्दा।